दर्शकबिन, आज हामी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजबाट बक्स अफिसमा 37औं दिन पार गर्दैछ। अनि यही मङ्सिरको 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र तेल भिसाले आजबाट बक्स अफिसमा 15औं दिन पार गर्दैछ। त्यस्तै कार्तिकको 30 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले आजबाट बक्स अफिसमा 22औं दिन पार गर्दैछ र ह्रस्व दीर्घको निर्माण टिमले 3 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। यो फिल्मले 3 हप्तामा कति ग्रस कलेक्सन गर्न सफल भयो अनि हिजोबाट विश्वव्यापी प्रदर्शनमा आएको साउथ इन्डियन फिल्म पुष्पा 2 ले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मले कति कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन बारे। विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म गएको कार्तिक 15 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। सोचको मामलामा यो फिल्मले एउटा इतिहास नै रचेको थियो। यो फिल्मले 98वटा हलहरूमा 470 भन्दा बढी सोच पाएर नयाँ कीर्तिमान राखेको थियो। तर यो कीर्तिमानलाई हिजोबाट प्रदर्शनमा आएको साउथ इन्डियन फिल्म पुष्पा 2 ले तोडिदिएको छ। पुष्पा 2 नेपाल अधिराज्यभरि 591 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कीर्तिमान बनाएको छ। पुष्पा 2 प्रदर्शनमा आएसँगै पूर्णबहादुरको सारङ्गीको यति बेला निकै नै धेरै सोचहरू कम भएका छन्। यो फिल्मलाई प्राय हलहरूले 1 देखि 2 सोच मात्र दिएका छन्। यो फिल्मको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट 17 दिनपछिको कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। पहिलो हप्तामै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले 17औं दिन पार गरिसक्दासम्म 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका थिए र यो फिल्मले हिजो 36औं दिन पार गरिसक्दासम्म लगभग 48 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 37औं दिन पार गर्दैछ। आज 37औं दिनमा पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिएको छ। पुष्पा 2 प्रदर्शनमा आए पनि यो फिल्मले जति सोच पाएको छ ती सबै सोचहरूमा बिहानैदेखि हाउसफुलको व्यापार गरिरहेको छ। यसै कारण आज 37औं दिन चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा लगभग 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र पूर्णबहादुरको सारङ्गी बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन बारे। गएको कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घ यति बेला केही सिङ्गल स्क्रिनमा मात्र प्रदर्शन भइरहेको छ। एक्सन र लभ स्टोरी जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरेको छ। यो फिल्मको निर्माण टिमको तर्फबाट 3 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। पहिलो हप्ता पार गरिसक्दासम्म 5.5 करोड भन्दा माथिकै ग्रस कलेक्सन गरेको यो फिल्मले 3 हप्ता बक्स अफिसमा पार गरिसक्दासम्म 10 करोड 60 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन् र ह्रस्व दीर्घ फिल्म बक्स अफिसमा एभरेज साबित भएको छ र यो फिल्म प्राय हलहरूबाट उत्रिसकेको छ। केही हलहरूमा मात्र प्रदर्शन भइरहेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन 11 करोड पनि नपुग्ने देखिएको छ। अब चर्चा गरौँ यही मङ्सिरको 7 गतेबाट अल नेपाल प्रदर्शनमा आएको चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सन बारे। विपिन कार्की, वर्षा राउत, पूजा चन्द, बुद्धि तामाङ, रिचा घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको यो चलचित्र यही मङ्सिरको 7 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 100 हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोच पाएको थियो, तर हिजोबाट यो फिल्मका सोचहरू निकै कम भएका छन्। यो फिल्मलाई प्राय हलहरूले एक एक सोच मात्र दिएर राखेका छन्। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। निर्माण टिमको तर्फबाट यो फिल्मको 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन।
यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसक्दासम्म 1 करोड 34 लाखको ग्रस कलेक्सन गरेको जानकारी निर्माण टिमले दिएका थिए। र यो फिल्मले हिजो 21औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 3.5 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आज 22औं दिनमा यो फिल्मले बक्स अफिसमा लगभग 5देखि 6 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र यो फिल्म बक्स अफिसमा असफल भइसकेको छ। अब चर्चा गरौँ हिजोबाट विश्वव्यापी प्रदर्शनमा आएको चलचित्र पुष्पा 2 को नेपाली बक्स अफिस कलेक्सन बारे। अल्लु अर्जुन, रश्मिका मन्दना लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र पुष्पा 2 हिजोबाट वर्ल्ड वाइड प्रदर्शन भइरहेको छ। यो फिल्मको क्रेज इन्डियामा मात्र नभई वर्ल्ड वाइडमै देखिएको छ। यो फिल्मलाई नेपालका हलवालाहरूले बिहान 1 बजेदेखि राति 12 बजेसम्मका सोजहरू दिएका छन् र ती सबै सोजहरू एडभान्स बुकिङमै हाउसफुल भइसकेका छन् र यो फिल्मको टिकटै दर्शकहरूले पाइरहेका छैनन्। र यो फिल्मले हिजो पहिलो दिन नेपाली बक्स अफिसमा लगभग 3 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आज दोस्रो दिन यो फिल्मले बिग जम्प लिएको छ। यो फिल्मका सबै बिहान 1 बजेदेखि बेलुकी 12 बजेसम्मका सबै सोजहरू हाउसफुल भइसकेका छन्। यसै कारण आज दोस्रो दिन चलचित्र पुष्पा 2 ले नेपाली बक्स अफिसमा लगभग 4देखि 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन भइरहेका यी 4 चलचित्रहरू? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।